कि? ए, भयो, भयो, भयो।
कालिम्पोङमा जुन एउटा क्वारेन्टाइनको लागि यो स्पेसल हस्पिटल बनाउँछु, इक्विपमेन्टसँगै, जो बस्नेहरूलाई पनि, बिमारीहरूलाई पनि एउटा राम्रो इन्भाइरोमेन्ट, राम्रो बेड, सबै इक्विप्ड हस्पिटल, जो बिमारीहरू आउँदाखेरि नै राम्रोसँगले ट्रिटमेन्ट हुने एउटा जुन कालिम्पोङको स्थिति देखेर मैले एउटा चाँडोभन्दा चाँडो बनाउने प्रयास गरेको थिएँ। आज सायद यो प्रयासमा केही हदसम्म हामी सक्सेस भएको छ र आजदेखि यो एउटा नयाँ कालिम्पोङ डिस्ट्रिक्टको एउटा इक्विप्ड हस्पिटलै भनौँ, क्वारेन्टाइनको यो सेन्टर खोलिएको छ। किन कालिम्पोङ यो कोरोना इस्युमा एउटा सरकारले एउटा हटस्पट घोषणा गरिसकेको छ। यसमा यो त्यसै घोषणा गरेको होइन, कालिम्पोङवासी अझै पनि सचेत हुनु र सजग हुनु जरुरी छ। र अहिले पनि तपाईँहरू जुन गभर्मेन्टको इन्स्ट्रक्सन मानेर सबै लकडाउनको प्रोसेसमा जुन अनाउन्स गरेको त्यसमा धेरै मानेको छ, तर पनि 100% चाहिँ अझै पनि त्यसको पालन भएको छैन। म कालिम्पोङमा बसिरहेको छु र अझै पनि हामीलाई 100%को जरुरत छ। धेरै क्वारेन्टाइन पेसेन्टहरू क्वारेन्टाइन हाउसमा छ र भोलिको दिनमा के हुन्छ कसले प्रेडिक्ट गर्नु सक्दैन यो चिज। त्यसैले हामी हाम्रो काममा लागेको छ, तपाईँहरूको ड्युटी तपाईँहरूले गर्नुपर्छ र तपाईँहरूलाई म तपाईँहरूको एउटा यो क्वारेन्टाइन हाउस तपाईँहरूले गएर देखाइदिनुहोस्। मान्छे पनि मतलब पब्लिकले पनि फिल गरोस् कि हामी एडमिनिस्ट्रेसन यो चिजमा साँच्चै नै सिरियस आइरहेको छु र मैले जुन एउटा वचन दिएको थिएँ त्यो वचन पनि मैले पुरा गर्नुपर्छ, किनभने त्यसै म यहाँ आएर बसेको छुइनँ। र तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, यो चिजलाई अझै पनि पब्लिकले सिरियस भएर लाग्नुपर्छ। हाम्रो सिएमओ छ, सुपर हुनुहुन्छ, बिएमओ छ, उहाँहरू दिनरात लागिराख्नुपर्छ। हाम्रो इन्जिनियर सेक्सन भयो, उहाँहरूले पनि आफ्नो लाइफलाई मतलब रिस्कै लिएर उहाँहरूले काम गरिराख्नुपर्छ। उहाँहरूको लागि पनि तपाईँहरूले बुझेर पनि अझै पनि हामी लकडाउनको पालन गरौँ। र यसरी नै अब आजदेखि तपाईँहरूले देख्नुभयो यो हाम्रो राम्रो एउटा अथेन्टिक प्रकारले राम्रोसँगले सफा सुग्घर हामीले यो सेन्टर रेडी गरेको छौँ।
सर, আপনারা
निकै बढाइ तपाईँले
यो अहिले हेर्नुहोस्, हामीले दिने, हामीले गर्नु, एडमिनिस्ट्रेसनले गर्नुपर्ने भनेको पेसेन्टलाई चाहिने चिज, राम्रो बेड, राम्रो इन्भाइरोमेन्ट। अनि जुन यो सबैले भन्छ, अब यो हामीलाई त याद छ नि, मेडिकल साइन्समा भन्न जाँदा चाहिँ क्वारेन्टाइन भएको पेसेन्टले चाहिँ तातो पानी खाइरहनुपर्छ भन्ने एउटा उयो छ। र उहाँहरू पनि तातो पानीलाई पनि बाहिर नजानु परोस् भनेर हामीले प्रत्येकलाई एउटा प्रत्येक बेडमा हामीले वाटर हिटर जग पनि उहाँहरूलाई राखिदिएको छौँ। र मेडिसिन हेर्नुहोस्, मेडिसिन त अब डक्टरहरूको काम हो। हामीले एडमिनिस्ट्रेसनले उहाँहरूलाई एउटा स्वच्छ इन्भाइरोमेन्ट भएको यो क्वारेन्टाइन सेन्टर बनाउने हाम्रो काम हो र हामी आज बनाएर हामी सिएमओलाई ह्यान्डओभर पनि गरिदिन्छौँ। मतलब म्याक्सिमम् हामीले किचनमा रुममा टोइलेट एट्याच छ र बाहिर पनि हामीले 10वटा टोइलेट फेसिलिटी राखिदिएको छौँ। अरू हामीले अझै कतिवटा म्याट्रेसहरू अझै कम्ती छ, आउँदैछ, उहाँहरू अन the way छ। र म्याट्रेसहरू आउनु अझै कतिवटा बाँकी छ, भोलि आउँदैछ म्याट्रेसहरू कतिवटा ठाउँमा।
दाजु, यो सञ्चालनमा चाहिँ कहिलेदेखि आउने?
त्यसले म आज डक्टर आउनु यो मैले यो कम्प्लिट भएर यो हाम्रो सिएमओलाई ह्यान्डओभर गरिदिन्छु। र हामीलाई अब कुनै पनि इमर्जेन्सी भोलि नै आयो भने हामी अब यो भोलिदेखि नै हामी सञ्चालन गर्नु हामी सक्छौँ। त्यो स्थितिमा हामी छौँ आज। हेर्नुहोस्, यो जुन हामीले सामान जोगाड गऱ्यौँ, यो जो यति तपाईँहरूलाई थाहा छ अहिलेको लकडाउनको स्थिति थियो, यस्तो स्थितिमा हामीले एउटा इक्विप सामान हामीले रेडी गरेर जुन एउटा कालिम्पोङमा त्यो कोरोनाको स्थितिको फियर थियो, जुन तपाईँहरूले देख्नुहुन्छ सोसियल मिडियामा धेरै भाइरल पनि भइरहेको थियो, मतलब बिमारीले राम्रो ठाउँ बस्नु पाएन, राम्रो गर्नु पाएन भने मैले पनि देख्दै थिएँ हेर्नुहोस्। तर जति सक्दो मैले हेर्दाखेरि हाम्रो कालिम्पोङ हेल्थ डिपार्टमेन्टले उहाँहरूको प्रयास अनुसार उहाँहरू धेरै कोसिस गरेर धेरै लागेर पनि तपाईँहरूले हेर्नुभयो, सुन्नुभयो, कतिवटा नेगेटिभ भएको रिजल्टहरू पनि पोजिटिभ भएर गएको छ। सबै एक भएर लागिरहेको छ कालिम्पोङलाई ठिक गर्न हेर्नुहोस्। अनि हामी पोजिटिभ भयो भने त मलाई आशा लाग्छ जति पनि पोजिटिभ भएको जुन रिपोर्टहरू छ हामीले चाँडै नै नेगेटिभ सुन्नु पाउँछौँ हेर्नुहोस्। तर यो भाइरस भन्ने कुरा आज नेगेटिभ भएपछि भोलि प्रब्लम हुनु पनि सक्छ हेर्नुहोस्। आज नेगेटिभ भएपछि भोलि प्रब्लम हुनु सक्छ। तर यसमा चाहिँ हामीले अझै पनि हेर्नुहोस्, अझै पनि सचेत र सजगको हामीलाई जरुरत छ, हाम्रो खाँचो छ। हाम्रो हेर्नुहोस्, हामी मेडिकल डिपार्टमेन्ट मतलब धेरै सिरियस भएर लागिरहेछ काममा, धेरै सिरियस भएर लागिरहेछ। सबैले आफ्नो आफ्नो रिस्कमा, आफ्नो ज्यान रिस्कमा लगाएर राखिरहेछ। हाम्रो जस्तै मेडिकल कलेजमा एकजना बहिनी काम गर्दा गर्दा उहाँलाई पोजिटिभ भयो र उहाँसँग म यस्तो टचमा छु, उहाँको मतलब उहाँ कन्फिडेन्सको मोरल छ उसको कि उहाँले मलाई प्रत्येक टाइम।